आज हामीले हाम्रो पार्टीको हिलको लिडरसिपहरू, डिस्ट्रिक्ट कमिटीको मेम्बरहरूलाई, हिल्सको साथीहरूले यहाँ बसेको थियौँ। मूल मुद्दा त चुनाव हो है, अहिले चुनाव नै हो सबभन्दा ठुलो कुरा। र चुनावी विषयमा हाम्रो छलफल भयो। हुन त हाम्रो नेसनल पार्टी राज्यले पोलिसी ठिक गर्छ। तपाईँहरूलाई याद छ, 15 तारिक इलेक्सनको सिड्युल्ड हुनु बित्तिकै 16 तारिक लेफ्ट फ्रन्टै फर्स्ट आफ्नो क्यान्डिडेचर यो गर्यो। दार्जिलिङ र खरसाङको यो सिटको डिक्लेयर गरेको छैन, कालिम्पोङको गरेको छैन। हाम्रो आज यो धेरै दिनदेखि नै चर्चा हुँदैछ र आज एउटा हामीले मोटामोटी एउटा जग्गामा के कन्क्लुड गऱ्यौँ भने हामी अहिले नै त्यसरी हतारियौँ, हामी वेट गर्दैछौँ। एन्टी बीजेपी, एन्टी टिएमसी यहाँ रिजनल पार्टीहरू त्यो प्रकारले उठेर आउँछ भने हामी यो पोलिटिकल जुन सिचुएसन छ, यो सिचुएसनमा हामी यो खालको कुनै कमन क्यान्डिडेट आउँछ भने हामी उहाँहरूलाई हाम्रो पार्टीबाट सपोर्ट गर्छौँ। पार्टी सपोर्ट भने त दार्जिलिङले कति गर्यो कि खरसाङले कति गर्यो त्यो होइन। As a whole communist party anti BJP anti TMC position लिने रिजनल पार्टीहरू या यहाँको कमन या क्षेत्रीय दलहरू कोही पनि हुन्छ, हामी उहाँहरूलाई सहयोग गर्न तयारी छौँ। किनभने एउटा ठुलो पोलिटिकल एउटा ब्रडनेसबाट ठुलो पोलिटिक्स ठुलो कुरा हो अहिले, होइन। सानो दार्जिलिङमा के हुन्छ कि खरसाङमा के हुन्छ, कालिम्पोङमा के हुन्छ भन्दा पनि ठुलो ठुलो शत्रुलाई हटाउनुको निम्ति हामी सब दलहरूसँग एकबद्ध भएर एउटा ठुलो शक्तिले हिट गर्ने जग्गामा हाम्रो पोजिसन छ एज माने टुडेज, एज नो टुडेज। तर अब सबै रिजनल पार्टीहरूले आफ्नो आफ्नो यो कि नेसनल पार्टीसँग कि अरूसित गएर बीजेपी कि टिएमसी यो खेमाभित्र बाँडिन्छ भने या अरू कोही पनि आफ्नो अलग्गै अवस्थान लिएर क्लियर आफ्नो भिजन राख्नु सक्दैन भने हामी हाम्रो आफ्नो क्यान्डिडेट चाहिँ हामी रेडी छौँ, हामी फाइट गर्छौँ, हाम्रो सिपिएम हिसाबमै फाइट गर्छौँ। यो आज मोटामोटी हाम्रो तयार छ। हामी वेट गर्छौँ अरू अरू साथीहरूको, अरू अरू दलहरूको के कस्तो कर्मसूची आउँछ, उनीहरूको पोलिटिकल अवस्थान अडानहरू के हुन्छ, त्योमाथि हामी निगरानी राख्दैछौँ। एउटा समयसम्म हेर्छौँ, त्यो समयभित्र यो भएन भने हामी तयारी छौँ। हामी साङ्गठनिक रूपमा हिलको दार्जिलिङ र खरसाङ इभन कालिम्पोङमा पनि हामी हाम्रो क्यान्डिडेट्सहरूको लागि हामी प्रस्तुत छौँ।
हालैमा चाहिँ तपाईँहरू रिजनल एलायन्स चाहिँ
हामी हेर्दैछौँ यो पोजिसन लिने, पोलिटिकल पोजिसन लिने यो अवस्थानहरू कसको के हुन्छ रिजनल पार्टीको, त्यो हामी अब्जर्भ गर्दैछौँ।
कि तपाईँहरू यदि सेटिस्फाई हुनु भएन भने आफ्नो क्यान्डिडेट दिन्छु भन्ने जुन कुरा राख्नुहुँदैछ है, सपोज तपाईँले क्यान्डिडेट दिइहाल्नु भयो भने तपाईँहरूको प्रथम मुद्दा चाहिँ के हुनेछ यो चुनावमा?
हजुर, हामीसित माने पर्याप्त मुद्दा छ, हैन। पहिलो मुद्दा त हो यो जुन करप्टेड र जुन खालको एउटा माने एकदम दुर्शासन भन्दा पनि हुन्छ अहिले पहाड, माने अहिले यो जुन बङ्गालमा चलिरहेको छ, अहिले यति डरलाग्दो न कानुन श्रृङ्खलाको कुनै कुरा छ, न कुनै बेरोजगारीको समस्या छ, माने समस्याको समाधान छ, न कुनै प्रकारको नयाँ औद्योगिक क्षेत्रमा केही गर्नु सकेको छ। कहीँ कहीँ कसै कुनै पनि हालतमा यो सरकारले मान्छेको निम्नतम माने यो समस्याहरूलाई पनि, बुनियादी समस्याहरूलाई कहीँ पनि एड्रेस गर्नु सकेको छैन। सबभन्दा बेसी भ्रष्टाचार यो गभर्मेन्टको पालिमा छ, सबभन्दा बेसी दादागिरी यो गभर्मेन्टको पालिमा छ। यो तपाईँ माने सब डिपार्टमेन्टमा हेर्नुहोस्, यो कटमनी यहाँबाट प्रत्येक डिपार्टमेन्टमा कहीँ न कहीँ गएर रुलिङ गभर्मेन्ट आफ्नो पोजिसनलाई फाइदा उठाएर त्यहाँबाट त्यसको पर्सेन्टेज खानेछ। अच्छा, पर्सेन्टेज त हामी यहाँ सानो यहाँको खोला नाला बनाउँदा, बाटो बनाउँदा मात्रै देख्छौँ, तर TMC government as a whole नै पर्सेन्टेजमा चल्छ, होइन। एउटा लुम्पेन्टाइजेसन जुन, होइन, क्रिमिनलाइजेसन पोलिटिक्सलाई, पोलिटिक्स जुन पोलिटिक्स चाहिँ एउटा स्वच्छता, त्यो स्वच्छता नै हरायो। अब यो तपाईँको करप्सनलाई संस्थागत गरियो, सबभन्दा ठुलो अहिले जुन हामीले भोग्नु परेको।
र त्यसले गर्दाखेरि यो सरकार हटिनुपर्छ। यो सरकार हटिनुमा जुनसुकै अवस्थामा पनि हामी एक प्लेटफर्ममा एक जग्गामा आउने हामी एकदम आप्राण चेष्टा गर्छौँ। त्यसले गर्दाखेरि कति जग्गा सेक्रिफाइस गर्नुपर्छ भने हामी गर्छौँ, तर यो सरकार हटिनुपर्छ। साइमल्टेनियसली बीजेपी सरकार भनेको एसआइआर लाएर यहाँको जुन इलेक्सनभन्दा अगाडि एउटा ठुलो एजेन्डा आरएसएसको एजेन्डा लिएर एसआइआर तयारी गरेर अहिले एनआरसी र सिएसँग यसलाई संयुक्त गरेर इलेक्सन कमिसनको माध्यमबाट यो एसआइआरले एउटा ठुलो माने जनता बिचमै नागरिकता सम्पर्कमा पनि एउटा ठुलो प्रश्न चिन्ह उठाइदियो। लाइनमा उभिएर यति साह्रो माने यति साह्रो हैरानी भए, यति साह्रो परेसानी भए होइन, लाइनमा उभिनु पर्यो, घरि यो डकुमेन्ट्स घरि त्यो डकुमेन्ट्स। तथापि अहिले पहाडमै पनि हेर्नुहोस्, सब मिलाएर हेर्नु भने झन्डै 47,000 बाहिर छ। अझ मरेको या सिफ्टिङ भोट छोड्यौँ भने पनि अझै पनि हाम्रोमा माने मोरलेस एउटा ठुलो सङ्ख्या नै एडजुडिकेसनभित्र छ, अनिश्चितताभित्र छ। हाम्रो एउटा सुनदाको ऊ जिउँदैछ, ऊ सब कागजपत्र छ, डिलिटेड भोटर, ऊ डेड भोटर भनेर उसको नाम आयो। अब हामीले त यहाँ न रोहिङ्ग्या पायौँ, न विदेशी पायौँ, न कहीँ नेपालको पायौँ, न बङ्गलादेशको पायौँ। यहाँ हाम्रै मान्छेले सबभन्दादेखि दुःख पायो। र अहिले बङ्गालको 60 लाख मान्छेहरू भोटर जुन तपाईँलाई याद छ, माने Representation of the People Act जुन राइट छ त्यो राइटमाथि नै एट्याक गरेको छ। र इलेक्सन कमिसन कुनै पनि हालतमा नागरिकता जाँच गर्ने संस्थान होइन, तर अहिले यो बीजेपीले यो यसरी यहाँनिर इम्प्लिमेन्ट गर्दैछ। बीजेपीले 2009देखि ढाँटेको ढाँटेको छ। अहिले इन्टरलोकेटर लिएर योपल्ट पनि यो इलेक्सनमा त्यसरी नै ढाँट्ने हुँदैछ। 11 जनजातिको कहाँ गयो? 11 जनजातिको कुरै छैन। अहिले सुन्दैछौँ 4 तारिक कहिले मिटिङ राख्छ भनेको। यो इलेक्सन प्रोसिडर सुरु भयो, कोड अफ कन्डक्ट सुरु भयो, यति बेला भन्दैछ मिटिङ राख्छ भनेर। अब सिधै मिटिङ त हुँदैन, मिटिङ हुँदैन नि इलेक्सनमा, कसरी उसले मिटिङ गर्छ? यी हेर्नुहोस् न, हामीले त मिटिङ गर्नु आँटेको सबै एकदम स्योर थियो, तर यो अब कोड अफ कन्डक्ट लाग्दियो भन्छ होइन। यति साह्रो यो मान्छेलाई नि माने विभ्रान्ति भ्रमित यति डरलाग्दो गर्छ होइन। र मान्छेलाई के कुरा ललिपप झुन्डाउँछ जहिले पनि। घरि यो 2009मा गोर्खाल्यान्ड हुन्छ हुन्छ भनेर त्यो एउटा ठुलो भावनात्मक कुराले लग्यो। त्यो पछि आएर फेरि 2014मा एकदम सानो राज्यको पक्षमा छ, मेरो सपना गोर्खाको सपना भन्दै आहा सबै भोट त्यतै लग्यो होइन। फेरि आएर तपाईँको 2019मा यो पालि चाहिँ नयाँ उयो लिएर एकदमै यो आरपारको उयो हुन्छ भनेर त्यो गर्यो। 19को भोट पनि त्यसरी लग्यो। त्यो पछि 21को भोटमा, 21को भोट पछि चाहिँ यो एकदम युटी कि के एउटा राम्रो के एउटा आउँछ भनेर सांसदले भन्नुभयो। सबै एमएलएहरू कहिले नचिनेको एमएलए पनि खरसाङमा जितायो, बीजेपीले जितायो। अनि जति बेला प्रेसर आयो त्यति बेला चाहिँ तलबाट के भन्यो भने यो त दार्जिलिङ मात्रै होइन, नर्थ बेङ्गल लिएर अलग्गै स्टेट गर्छौँ भन्यो। त्यो फेरि भुलायो, फेरि आएर मर्जरको कुरा निकाल्यो। यो जुन घुमाइबस्छ नि, यो घुमाइबस्नुको माने हो न सिन्सियर छ, जसले 3 तलाकलाई पार्लियामेन्ट डिस्कसन नगरी पास गर्नु सक्यो, जसले कश्मीर र लद्दाखलाई माने एउटा डिस्कसन बिनै सिधै अर्डिनेन्स लिएर आरपार गर्नु सक्यो होइन। यी शक्तिशाली भनिएका यो गभर्मेन्टले दार्जिलिङको यो समस्यालाई प्रस्ताव ल्याउनु त कि यसलाई समाधान गर्नु छोडिदिनुहोस् न। एकजना बीजेपीको कुनै सदस्यले प्राइभेट मेम्बर बिल धरी ल्याएन दार्जिलिङ सम्पर्कमा। अब कहाँ छ सिन्सियरिटी, कहाँ छ सिन्सियरिटी? अनि अब जनता चाहिँ हामी यसरी छोड्ने त तिमी झुन्डेर मर्छौ कि बिख खाएर मर्छौ भनेर जनतालाई छोड्ने कि तिमी यो जनतालाई एउटा अप्सन दिने? हामी बचाउन चाहन्छौँ, अप्सन दिन चाहन्छौँ दार्जिलिङलाई।
सुन्नुहोस् न दाजु, के पश्चिम बङ्गालमा वामफ्रन्टले 198 जना क्यान्डिडेट दियो है, पहाड तराईबाट माकपा किन डगमगाइरहेको छ आफ्नो क्यान्डिडेट दिनु?
डगमगाएको कदाचित छौँ हामी। फ्र्याक्चर माने अपोजिसनको vote, anti BJP anti TMC vote fracture यो खण्डित हुन दिँदैनौँ भन्ने जग्गामा छौँ। हामी भोट जित्ने कन्डिसनमा छौँ न, दार्जिलिङमा छौँ न। त्यसो भने हाम्रो भोट चाहिँ किन फाल्ने त? यस्तो शक्तिलाई दिउँ जो शक्तिले चाहिँ यस थर्ड विकल्प। अहिले दार्जिलिङमा कि टिएमसीलाई सेन्टर गरेर त्यसको वरिपरि घुम्ने रिजनल पार्टी छ कि चाहिँ बीजेपीलाई सेन्टर गरेर वरिपरि घुम्ने रिजनल पार्टी छ, कोही चोखो छैन। त्यो बिचमा जो छ उसको एउटा थर्ड कन्सेप्ट पनि छ है, होइन, थर्ड विकल्प पनि छ है। मान्छेलाई वाक्कै भएको बीजेपीसँग टिएमसीसँग वाक्कै भएको मान्छेलाई भोट हाल्ने एउटा सोच कन्सियस मान्छे पनि छ नि त, कन्सियस म्यान्डेट पनि छ। यो भोट हाल्ने मौका चाहिँ तयारी गरिदिउँ भन्ने हिसाबले हामी वेट एन्ड वाच यो जग्गामा छौँ।
अहिलेसम्मको नि जुन चाहिँ चुनाव तपाईँको घटनाहरू छ, अब पहाडबाट मुख्य गरी जुन चाहिँ छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दा नै विधानसभा चुनावमा पनि लोकसभा चुनावमा पनि हाबी भएको, मान्छेले त्यसलाई आधार बनाएर चुनाव जिताएको हामीसित धेरै उदाहरणहरू छ। उसो भए के anti TMC anti BJP factor जसले यहाँ क्षेत्रीय दलको कुरा उनीहरूले यो छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई नै अगाडि बढायो भने के माकपाले यो बङ्गाल विभाजन जुन चाहिँ मुद्दा छ यसलाई समर्थन गर्छ त?
प्रथम कुरा हो, गोर्खाल्यान्डको जजसले पनि यहाँनिर अहिलेसम्म जतिले कमिटमेन्ट गर्दैछ यो गरी मागी खाने भाँडाको हिसाबमा मात्रै भोट बटुल्ने काम मात्रै गर्दैछ, होइन। अर्को कुरा के हो भने यो विधानसभा भोट भनेको चाहिँ यो गोर्खाल्यान्ड पाउने कि नपाउने भोट होइन, होइन। त्यसले गर्दाखेरि मुद्दा कहाँ हुन्छ भन्दाखेरि माने करप्सन र माने गुड गभर्नेन्सी, यो गुड गभर्नेन्सी कसले दिनु सक्छ भन्ने जग्गामा हो है। अनि यहाँको जुन राजनीतिक अवस्थान, राजनीतिक अडानहरूमा हामी त क्लियर छौँ, दार्जिलिङलाई छुट्टै व्यवस्था हुनुपर्छ, दार्जिलिङलाई अटोनोमस, हाइएस्ट फर्मको अटोनोमस सिक्स सेड्युलभित्र अहिले परिमार्जित गरेर स्टेटभित्र। अब यो सिक्स सेड्युल भनिरहँदाखेरि मैले 95मा सिपिएमले गरेको प्रस्तावको कुरा, पार्लियामेन्टमा डिबेटको कुरा कि 2006मा 5 डिसेम्बर 2006मा प्रस्तावित एमओएस सिक्स सेड्युल, अब त्यो आज न 2005 पनि होइन, यो 1985 पनि होइन। आजको दिनमा दार्जिलिङलाई फुल फ्लेजेड अटोनोमस स्टेटभित्र स्टेटको पावर दिने खालको यो सिक्स सिड्युललाई परिमार्जित गरेर ल्याउनुपर्छ। दार्जिलिङको पोलिटिकल सल्युसन माने पर्मानेन्ट सल्युसनतिर जानुपर्छ। यो जग्गा नै हाम्रो क्लियर जग्गा हो। किनभने गोर्खाल्यान्ड दिन्छु भनेर 2009देखि दिएन त, दिएन नि। त्यसो आजको वास्तविकतामा उभिएर भन्ने हो भने दार्जिलिङको राजनीतिक समस्यालाई स्थायी रूपमा जान हो भने हामीसँग त यसको प्रारूप छ, त्यो प्रारूपलाई परिमार्जित गरेर लाने हो। क्लियर छौँ हामी।
Thank you दाजु।